अब यो गौरा पर्वको बेलामा भएको घटनाको बारेमा साथीहरूले ध्यान आकर्षण गराउनु भएको छ। यो कुरालाई मैले गम्भीरतापूर्वक लिएको छु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पहिलो कुरा चाहिँ के हो भने हामी जुन राजनीतिक पार्टीबाट आएका छौँ त्यो राजनीतिक पार्टीको मुख्य विषय भनेकै बहुलवाद हो, बहुदलीयता हो, नागरिकको स्वतन्त्रता हो र त्यो स्वतन्त्रताभित्र आलोचना गर्ने स्वतन्त्रता पनि पर्छ, अनि आफ्नो विचारको सम्प्रेषण गर्ने स्वतन्त्रता पर्छ, विचार बनाउने स्वतन्त्रता पर्छ। त्यसैका लागि हामी लडेका हौँ, त्यसलाई कुण्ठित गर्ने कुरै छैन। मान्छेले आफ्नो कुरा राख्न पाउँछ, आलोचना गर्न पाइन्छ मजासँग, तर आलोचना कहाँनिर गर्ने, के गर्ने, हाम्रो सभ्यता के हो, संस्कृति के हो। एउटा सांस्कृतिक कार्यक्रम जो कुनै राजनीतिसँग सम्बन्धित छैन, सांस्कृतिक कार्यक्रम त्यो पनि कुनै आयोजकले आयोजना गरेको कार्यक्रममा गएर हामीले राजनीतिक ढङ्गले गतिविधि नाराबाजी गर्न थाल्यौँ भने हाम्रो संस्कृति, संस्कार, सभ्यतासँग मेल खान्छ, ठिक हुन्छ। आफआफ्नो मञ्चमा उभिएर जतिसुकै विरोध गर्न पाइन्छ, सडकमा उभिएर जतिसुकै विरोध गर्न पाइन्छ, तर विरोध गर्दा अर्काको भावनालाई पनि ख्याल गरिदिनुपर्छ। मैले त्यति अनुरोध गर्न खोजेँ। अरू कुरा सबै चाहिँ त कानुन बमोजिमै हुन्छन्, कानुनभन्दा बाहिर हुँदैनन्। मेरो एउटै प्रतिबद्धता के हो भने कुनै खालका पनि स्वतन्त्रतालाई अवरुद्ध गर्ने काम हामीबाट हुँदैन, हुने छैन। त्यसमा विरोध गर्ने स्वतन्त्रता पनि हो, पाइन्छ, मजाले पाइन्छ, तर कहाँनिर गर्ने, कसरी गर्ने, कुन ठाउँमा गर्ने भन्ने कुरालाई सबैले ख्याल गरिदिनुपर्छ भन्ने मात्रै मेरो आग्रह हो।